मैले हेरेको छैन, मैले देखेको छुइनँ। तपाईँहरू आवेशभन्दा आउनुहोस् है, आवेशभन्दा आउनुहोस्, तपाईँहरू बोल्नुहोस्, बोल्नुहोस्, प्लिज। जति बोल्न मन लाग्छ बोल्नुहोस्, प्लिज बोल्नुहोस्। कुन दिन यो कति दिनसम्म यो जुनी
यो क्यामेरा नेपाल प्रहरीले लड्छ, हामी साथी उतापट्टि क्यामेरा फर्काइदिनु।
गरिबको पसिना खाएर दाग लगाउनेहरू कुकुरहरूलाई
चाहिँ त्यहाँको लोकल टेलिफोनबाट काउन्टरबाट गरेको रहेछ, टेलिफोनबाट आएर फोन आउँदा दाइले रिसिभ गर्दाखेरि चाहिँ तपाईँको मान्छे हरायो भन्नुभएको अरे।
अनुसन्धानको लागि लिएर पुलिसभित्र मार्दैन, म बोल्दैन, पुलिसभित्र मार्दैन, तपाईँहरू चिन्ता नगर्नुहोस्, छलफल गर्नु।
सम्पर्क नभएपछि एकछिन पछाडि चाहिँ त्यहाँको लोकल टेलिफोनबाट काउन्टरबाट गरेको रहेछ, टेलिफोनबाट आएर फोन आउँदा दाइले रिसिभ गर्दाखेरि चाहिँ तपाईँको मान्छे हरायो भन्नुभएको अरे। अनि दाइले हरायो भनेपछि चाहिँ दाइ कोठामा आइपुगेपछि कोठामा हेर्दा पनि छैन र सँगै उसको कोठामा के अरे अस्पतालमा जानुभयो अरे, अस्पतालमा जाँदाखेरि छैन। नभएपछि चाहिँ त्यहाँको काउन्टरको मान्छेले चाहिँ दाइले त्यो उसको जस्तो श्रीमतीको मोबाइल दिनुभयो अरे, तपाईँको श्रीमतीको मोबाइल भनेर। अनि मोबाइल लिइसकेपछि चाहिँ अब यताउता हराइसक्यो भनेपछि सबैले फोन भएपछि चाहिँ उसको दाइ सबै छिमेकीहरू गएर हेर्दाखेरि छैन, खोज्दाखेरि
त्यो मोबाइल कसरी प्राप्त भयो त्यो विषयमा केही भन्नुभयो?
मोबाइल कसरी प्राप्त भयो भन्ने त्यो विषयमा अहिले केही भएको छैन। जुन काउन्टरबाट मात्र फोन दाइले दिनुभएको भन्ने मात्र कुरा आएको छ।
त्यो जसरी बिमला तामाङको मोबाइल चाहिँ यसरी चाहिँ कहाँ भेटियो अथवा हामीले यसरी फेला पाएन भने चाहिँ कुन हिसाबले दिनुभयो उहाँहरूले?
त्यो भनेर तपाईँको श्रीमतीको मोबाइल लिनुहोस् भनेर दियो अरे दाइले, अनि मोबाइल लियो अरे। त्यो अहिले विस्तृत आएको छैन। अब त्यो भोलि पुलिसको अनुसन्धान पनि आउन सक्छ, त्यो के कारण लियो, कहाँबाट लियो भन्ने कुरो पुलिसबाट प्रशासनबाट अनुसन्धानपछि नै आउँछ।
यो असार 2 गते घटना, सोमबारको घटना हो।
हजुर, असार 2 गते घटना भयो। जुन खोजिसकेपछि दाइ त्यो अस्पतालमा प्रवेश गरेर खोज्ने क्रममा सबै जुन 18 नम्बर र प्रसुति गृहको दुईवटा कोठाको चाबी भेटिएन, अरू सबै चाबी जुन सेक्रेटरीको रोबरमै खोलेर हेरेर सबै ठाउँमा हेरेर छैन। फेला नपरेपछि चाहिँ जुन दुईवटा कोठाको चाबी खोइ भन्दाखेरि चाहिँ त्यहाँको सेक्रेटरीले के भन्नुभयो भने यो दुईवटा कोठाको चाबी हामीसँग हुँदैन, म्यामसँग हुन्छ। अनि यो कोठा चाहिँ लगभग 2 महिनादेखि बन्द छ, माथिको हल पुरै बन्द छ, यहाँको चाबी हामीसँग हुँदैन भन्नुभयो र दाइले खोइ त भन्दाखेरि चाहिँ सबै अनि त्यो दुईवटा कोठा उनी त्यो काउन्टरबाट के भन्नु थियो कि हामीले सबै हेरिसक्यो, तपाईँको मान्छे यहाँ छैन भन्ने जवाब दिनुभयो अरे। त्यो भएपछि चाहिँ दाइले जहाँसम्म सँग लागेर कि यो दुईवटा कोठामा पक्कै हुनुपर्छ, किनकि यो दुईवटा कोठाको चाबी नदिने र बन्द भएपछि चाहिँ दाइले सँग लागेर यो भित्रै हुनुपर्छ भनेर र जुन पुलिसलाई फोन गर्दाखेरि नि राउन्डिङको पुलिस रहेछ अरे, राउन्डिङको पुलिस आउँदाखेरि चाहिँ खोज्दा खोज्दै जुन फोन आएर पुलिसलाई पनि यता कता बौद्धमा झगडा भयो भनेर फर्कियो अरे पुलिस। अनि दाइहरूले खोजेर पछि फेला नपरेपछि लगभग 11 बजेको थियो अनि दुईवटा रुममा चाहिँ दाइले शङ्का लागेर नखोलेपछि चाहिँ यसमै हुनुपर्छ। जुन क्यामेरामा हेर्दाखेरि चाहिँ क्यामेरामा बिहान 9:18मा आउट भएको छ अरे। जुन त्यो बेला चाहिँ उसको छोराले स्कुल पठाउने, अरुणिमा स्कुलमा बोर्डिङमा एकमा पढ्छ, त्यहाँ बच्चाले
बिहान 7 बजे ड्युटी जानु परेको कारणले गर्दा उहाँले छोरा पनि सँगै लिएर जानुभयो।
छोराले 7 बजे ड्युटी गएर फेरि आएर 9 बजे आएर 8 बजीतिर आएर खाना पकाएर बच्चालाई पनि स्कुल लान्छ अरे, सधैँ त्यही गर्छ अरे। अनि 9:18मा चाहिँ त्यहाँ हस्पिटलबाट आउट भएको देखाएको छ, बच्चाले स्कुल लाने, फेरि 9:26मा इन भएको देखाउँछ क्यामेरामा, त्यहाँदेखि आउट भएकै देखाउँदैन। जुन क्यामेरामा नि त्यो नदेखाएपछि चाहिँ दाइले जहाँसम्म सँग लाग्यो कि त्यो भित्र हुनुपर्छ, केही षड्यन्त्र छ, दुईवटा कोठा नखोल्ने भनेपछि दाइले सँग लागेर त्यो दिन फेला नपरेपछि चाहिँ जुन 11-12 बजिसकेको थियो अरे। अनि सबै रात परेपछि दाइले त्यो तोड्न खोजेन, किनकि कानुन हातमा नलिने भनेर दाइले कि फर्केर आयो रात परेपछि चाहिँ। अनि आएर यो बौद्धमा निवेदन दिएर चौकीमा निवेदन दिएपछि चाहिँ बेलुका अब 12-1 बजेको थियो अरे। पुलिसहरूले अब भोलि खोज्छौँ तपाईँको, अब हामी भोलि जान्छौँ, अहिले जाँदैनौँ भन्ने कुरो ल्याएपछि दाइहरू कोठामा फर्किसकेपछि भोलिपल्ट बिहान लगभग 7 बजीतिर दाइहरू उसको सबै आफन्त उसको जस मृतकको दाइसहित गएर त्यो काउन्टरमा अब फेरि भने अब धम्की दिन थाल्यो, यहाँ चाबी खुर्को खोल्नुहोस्, यहाँभित्र हुनसक्छ चाबी लियो भन्दा फेरि त्यो बेला नि चाबी छैन, यहाँको चाबी छैन, भन्नुभयो अरे। अनि नदिएपछि त्यहाँ जुन त्यो काउन्टरमा धम्काएपछि चाहिँ लास्टमा सेक्रेटरीले चाबी दिएर त्यो दुईवटा रुमको, अनि सेक्रेटरीको रोबरमा गएर खोल्दाखेरि जुन 18 नम्बरको कोठाको भित्रीपट्टि त्यहाँबाट सिधै गएर भित्री एउटा बाथरुम साइडपट्टिको ढोका खोलेर त्यो भित्रको खोलेर हेरिसकेपछि चाहिँ जुन भित्र सानो बाँसको बोल छ त्यो टोइलेटको छेउमा, त्यसमा झुन्डिएको अवस्थामा देखियो, त्यही हो। अनि जुन मृतकको त्यो देखिसकेपछि चाहिँ मृत यहीँ झुन्डिएको अवस्थामा देखिसकेपछि हो हल्ला भइसकेपछि चाहिँ पछि प्रशासनबाट नि मेडिकल टोली गइसकेपछि चाहिँ त्यो लासलाई तल झारिसकेपछि हेर्दाखेरि जुन मृतकको खल्तीमा चाहिँ 3 जनाको नाम लेखिएको सानो पर्चा फेला पऱ्यो, चिट फेला पऱ्यो, जुन इङ्ग्लिसमा लेखिएको थियो, तीर्थ दिदीले समाउनुहोस्, काउन्टरको सङ्गीताले समाउनुहोस् र म्यामलाई समाउनुहोस् भन्ने जुन पेपर फेला पऱ्यो।
चिट फेला पऱ्यो, कसले नै लेखेको हो यो?
उसकै अक्षर जुन हेर्दाखेरि अरुणिमा स्कुलमा उसको छोरालाई भर्ना गर्ने बेलामा हेरेको जुन निवेदन हेर्दा र त्यो हेर्दा उही मेल खाएको छ, केही फरक छैन, उसैले लेखेको भन्ने जुन प्रमाणित भएको छ।
उसले लेखेको। अरू चाहिँ कल रेकर्डहरू के छ?
कल रेकर्डहरू केही हेरेको छैन, त्यो अब भोलि प्रशासनले अनुसन्धान गर्ने क्रममा त्यो डायरी अरू डायरी त्यही पेपर मात्र, अरू कुनै फेला परेको छैन।
अरू डायरी पनि भेटेको छ भन्ने छ, डायरी अरू केही फेला परेको छैन।
अब यसलाई सुसाइड भन्न मिल्दैन।
के हामी भित्र छिर्नु दिउँ कि त्यो मान्छेले बाहिर ल्याउनु? होइन, के गरिराखेको छ? आधी घन्टा भइसक्यो अहिले यहाँभित्र हालेको। दुईजनालाई अघि आधी घन्टाभन्दा अगाडि भित्र हालेको, अहिलेसम्म निकालेको छैन।
निकाल्नु परेन,
होइन, बाहिर त निकाल्नु पऱ्यो नि मान्छे।
निकाल्नु परेन त किन थुनिरहेको थियो मान्छेलाई?
किन अनि अनुसन्धानको लागि लिएर गएको, पुलिसभित्र मार्दैन, म बोल्दिनँ, पुलिसभित्र मार्दैन, तपाईँहरू चिन्ता नगर्नुहोस्। छलफल गरिरहनु भएको छ क्या उहाँहरूले, छलफल गर्न। मैले हेरेको छैन, मैले देखेको छुइनँ। तपाईँहरू आवेशभन्दा आउनुहोस् है, आवेशभन्दा आउनुहोस्। तपाईँहरू बोल्नुहोस्, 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 प्लिज। जति बोल्नु मन लाग्छ बोल्नुहोस्, प्लिज बोल्नुहोस्, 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 प्लिज बोल्नुहोस्, बोल्नुहोस्। ल ल, होइन, म बहिनीहरू
त्यो अब उयो छलफल गर्नु
एक हप्ता भइसक्यो, अहिलेसम्म केही नपुगेको, के त अनि आधी घन्टा भइसक्यो, मान्छे आउँदैन। बस बस, मैले बोलाएको बस है,
बोलाएर
भित्रै मर्छ अनि गोजीमा चिठी राख्छ अनि सिद्धो भन्छ। जता गयो त्यतै त्यतै पैसा, हस्पिटलमा हस्पिटलमा पैसा तान्यो, पुलिसमा गयो पुलिसमा पैसा तान्यो। त्यही भएर यो
सबै बाहिर त्यहाँभित्र उहाँहरूलाई
गरिब माने कसरी माने गरिब?
अर्को त होइन,
गरिबलाई मात्रै माने तपाईँहरूको के हुन्छ?
अब छुटाउने भनेपछि लाग्दैन क्या।
तपाईँहरू छिर्ने भन्दै हुन्छ।
यहीँ हुनुहुन्छ भने पत्रकार साथीहरूले यो क्यामेरा मबाट यो क्यामेरा नेपाल प्रहरीले लट्ठी हाने साथी उतै हुनुहुन्छ, उतापट्टि क्यामेरा फर्काइदिनु।
गरिबको पसिना खाएर दाग लगाउनेहरू कुकुरहरूलाई
तपाईँहरूले हानेको लट्ठी उतापट्टि फर्काउनुहोस् के, तपाईँलाई हामी साथ दिनु।
जागिर खानु ठुलो कुरो होइन के।
भ्रष्टाचारी पुलिसको यही हो भनेर आरबी पोखरेल रहेछ ल हो, आरबीको आरबी भन्ने पुलिसको नाम त्यो भ्रष्टाचारी नै हो भने
हामी पनि मान्ने मान्छे हो, हामी पनि मान्छे हो। अघि लट्ठीले हिर्काउँछ त्यसो भने हामी मान्थ्यौँ, हामी मान्थ्यौँ, हामी मान्छे नबुझ्ने होइन, बुझ्ने नै मान्छे हो। त्यसरी लट्ठीले हिर्काउनु पाइँदैन। तपाईँहरूले अघि लट्ठीले हिर्काउनु यसरी नपराउने नहिर्काउनु भनेर हामी मान्थ्यौँ नि त, हामी मान्थ्यौँ नि, हामी पनि त अबुझो त होइन नि, बुझ्ने मान्छे हो नि। त्यसरी कहाँ पाइन्छ? अहिले मान्छेलाई हिर्काइसकेपछि यसरी।
पनि पाइन्छ।
गरिब मरेको मरेको हुन्छ कि यस्तै सुरक्षाहरू भएर
गरिब मरेको मरे भएर त हो नि। अघि हिर्काउँदै बेला चाहिँ तपाईँहरूले भन्नु आएको थिएन यसरी नगर भनेर, अहिले हामी मान्नुलाई तपाईँहरूले अघि
प्रशासन प्रहरीहरूले पनि अब आदेश आएर हो कि आदेश नआएर एकैचोटि लठीचार्ज गर्नुभएको छ।
हाते मुजी पछाडि सरेको फोटो खिच भनेर
होइन, लठीचार्ज
भोलि न्युजमा आउँछ भनेर
उहाँहरूले चाहिँ लठीचार्ज गर्नुभएको यो एकदम अत्याचार नै हो। हामीले न्याय मागेको हो, तर न्याय दिनुको उल्टो हामीले चाहिँ प्रहरीले लठीचार्ज गर्नुभएको छ।
अब यसले पुलिसहरूले नै लुकाइरहेको छ कहाँ हो?
बिहान नै तपाईँको चाहिँ हामी आउने बित्तिकै प्रहरी प्रशासनहरूले चाहिँ के अरे त्यो अपराधीलाई चाहिँ लुकाइसकेको छ, भेनमा लगेर उनीहरूले चाहिँ सुरक्षा गरिराखेको छ।
अब न्युजमा हामी फिल्ममा गर्छु भन्छ, पुलिसले लुकाएर लुकाउनु पुलिस प्रशासनले आफैले लुकाएको।
तर यति पीडकहरूलाई चाहिँ यति पीडा दिनुभएको छ प्रशासनले। तर प्रशासन के को लागि भन्छ हामीले? प्रशासन हाम्रो साथी हो भन्छ पुलिस प्रशासनले, तर हामीले न्याय दिँदैन गरिबीलाई। धनीको लागि मात्रै सुरक्षाकर्मी हो पुलिस प्रशासन भनेको। हामी गरिबको लागि कहिले पनि साथी पनि बन्दैन, न्याय पनि दिलाउँदैन। जसले पैसा दिन्छ त्यसकै पक्ष चाहिँ हाम्रो प्रशासनहरू हिँड्छ। यति न्याय हाम्रो देशमा न्याय छ, गरिबको लागि पुलिस छ भने किन हाम्रो पीडितले किन पाएन न्याय? किन उल्टो लठीचार्ज गर्यो? कतिजना महिला प्रहरीहरूले दाजुभाइहरूको लागि लठीचार्ज गर्नुभएको छ। तर यसको लागि हामी जब बिमला तामाङले न्याय पाउँदैन तबसम्म हामी पछि हट्दैन। हाम्रो आन्दोलन जारी छ। जति पनि आज प्रशासनहरूले लठीचार्ज गर्यो भने भोलि हामी जस्तो जनताले चाहिँ हामीले चाहिँ लठीचार्ज गर्न तयार छु। गरिबी भनेर कहिले पनि नछाड्नु। धनीलाई मात्रै न्याय दिइरहेको छ पुलिस प्रशासनले कहिले पनि, तर गरिबले न्याय दिइरहेको छैन। यति उनीहरूको घरमा पनि, दिदिबहिनी आमा बुवा हुनुहुन्छ भने किन पीडितलाई न्याय दिलाएन? किन उल्टो लठीचार्ज गर्नुभयो? के उनीहरूको दिदीबहिनी हुँदैन घरमा? के उनीहरूको पुलिस प्रशासनको चाहिँ घरमा श्रीमती हुँदैन थियो र? यति बिमला तामाङले न्याय पाएन भने 77 जिल्लाको तामाङ दिनकै दिन यहाँ आन्दोलन गर्न तयार छु। पुलिस प्रशासनहरूले पनि एउटा कुरा ध्यान राख्नुहोस्, पीडित को हो पीडक को हो भनेर चाहिँ छुट्याउन जान्नुहोस्। तपाईँहरूले पनि लठीचार्ज गर्न सकिन्छ भने के एउटा पीडितलाई न्याय दिलाउन सक्दैन थियो र? किन हतियार लुकाउनुहुन्छ? किन हतियारलाई लुकाएर राख्नुहुन्छ? तर सबैले हामी सबै जनताहरू जान्न चाहन्छौँ कि यति कसैले पनि अपराधीलाई लुकाएर राख्नु, पुलिस प्रशासनले लुकाउनु भनेको ठुलो अपराध भन्दा अपराध झन् प्रशासनहरू देख्छौँ हामीले चाहिँ। अझै पनि हाम्रो आन्दोलन जारी छ। हामीसँग केही पनि हतियार छैन, तर पनि हतियार नभए पनि हाम्रो चाहिँ सबैले हातको हात सबै गर्न तयार छु। होसियार प्रशासन पुलिसहरू, हामी पनि तपाईँहरूले हामीले दिएको करले तपाईँहरू चाहिँ भत्ता ऊ खाएर तलब खाएर बस्नु भएको छ भने किन एउटा पीडितले न्याय दिलाउन सक्दैन? किन तपाईँहरूले चाहिँ हतियार लुकाउन सक्नुहुन्छ? तपाईँहरूको घरमा कोही पनि घरमा चाहिँ उहाँहरू प्रशासनको चाहिँ कोही हुँदैन? तपाईँहरूको परिवारमा एउटा आत्महत्या गरौँ अनि तपाईँहरूको मुटुमा किलो कसरी बस्दो रहेछ त्यतिखेर थाहा हुन्छ। प्रशासन दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई हामी के भन्न चाहन्छु भने कहिले पनि कदापि तपाईँले आफ्नो परिवार छ भने कहिले पनि लठीचार्ज नगर्नु, अन्यले न्याय दिलाउनु, त्यो हतियारलाई नलुकाउनु। म यति भन्न चाहन्छु। धन्यवाद। हाम्रो आन्दोलन जारी छ, हतियार लुकाउन पाइँदैन, हतियार लुकाउन पाइँदैन, हतियारलाई बाहिर ल्याउनु पर्छ, हतियारलाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। बिमला तामाङले न्याय पाउनु पर्छ। हतियारलाई फाँसी दे, हतियारलाई फाँसी दे, हतियार लुकाउन पाउँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हतियार लुकाउन पाउँदैन, पाउँदैन, पाउँदैन। हतियार लुकाउन पाउँदैन, पाउँदैन, पाउँदैन। बिमला तामाङले न्याय दे, न्याय देऊ, न्याय देऊ। बिमला तामाङले न्याय दे, न्याय देऊ, न्याय देऊ। बिमला तामाङले न्याय दे, न्याय देऊ, न्याय देऊ। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो कुन दिन यो कति दिनसम्म यो जुनी जुनी यो चौकीमा बस्ने हेर्छु हामी पनि। त्यसरी मान्छेलाई घरको बुढी पनि यहीँ ल्याएर राख्नु ढुङ्गाले हानेर मारेको हुन्छ, मारेको फोटो खिची खिची मारेको।
कसले मसित लागेन कसले?
त्यस्तो।
के भएर यस्तो भयो?